नमस्ते, म हुँ आशिष चामलिङ राई। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार सेवारो। आज हामी श्री जनता माध्यमिक विद्यालय श्रीपुरमा छौँ। अहिले दिउँसोको 1 बज्न आँट्यो, 12:45 हुन आँट्यो। हामीहरूलाई चाहिँ टिकटक माध्यमदेखि एकजना यो स्कुलको विद्यार्थीले, एकजना छात्र विद्यार्थी हुनुहुन्थ्यो, उहाँ चाहिँ आज आउनु भएको रहेन रहेछ, उहाँ चाहिँ आज एब्सेन्ट हुनुहुँदो रहेछ। एकजना छात्र हुनुहुन्छ भने चारजना छात्रा हुनुहुन्छ, विद्यार्थी नानी बाबुहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै कलाकारिता क्षेत्रमा चाहिँ उहाँहरूको रुचि पनि रहेछ। सबैजना चाहिँ एकै ठाउँ भएर चाहिँ बसेर, त्यही भएर हजुरहरूले चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि जतिजनाले हामीहरूलाई हेरेर साथ दिइरहनु भएको छ, हेर्दै हुनुहुन्छ भने प्लिज हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्दछु। सर्वप्रथम त यो स्कुलका एकजना विद्यार्थी, हामीलाई जुन विद्यार्थीले उहाँको टिकटक आइडी थियो सिमरन तामाङ भनेर, भर्खरै हामीले उहाँको नाम पनि जानकारी पायौँ, हामीहरूलाई थाहा भयो। उहाँको टिकटक आइडी चाहिँ तामाङनी सानी थियो। मसँग जोडिनु भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई कमेन्ट बक्समा, कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरेर दाइ प्लिज हाम्रोमा पनि आइदिनु होला, हाम्रो साथीहरूले पनि केही प्रतिभाहरू छ साथीहरूसँग भनेर उहाँले गर्दा हामीहरू यो स्कुलसम्म आइपुगेका छौँ। त्यसैले गर्दा हजुरहरूको माया चाहिन्छ। हजुरहरूले चाहिँ सक्दोभन्दा सक्दो भिडियोलाई सेयर गरेर माथिसम्म पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ र उहाँलाई हामी धन्यवाद ज्ञापन गर्ने गर्दछौँ। उहाँ आज उपस्थित नभइदिए पनि हामीहरू पक्कै पनि उहाँले भिडियो हेर्दै हुनुहुन्छ होला। उहाँ नभए पनि, नभएको कारणले गर्दाखेरि हाम्रो भिडियो अवश्य पनि उहाँहरूसँग पुग्ने नै छ भन्दै अब चाहिँ हामी ढिलो नगरिकन भिडियोलाई हामीहरू अगाडि बढाउने कोसिस गर्दछौँ, प्रयत्न गर्दछौँ। नजिकै यहाँनिर ह्यान्डसम अनि सानो बाबु हुनुहुन्छ, एकजना छात्र विद्यार्थी हुनुहुन्छ। उहाँले चाहिँ म गीत गाउँछु भनेर चाहिँ अघि नै भनी पनि सक्नु भएको छ। सर्वप्रथम त हजुरको परिचय दिनुहोस्।
मेरो नाम कृष्ण बुढाथोकी हो।
हजुर कति कक्षामा पढ्नुहुन्छ?
म 9 कक्षामा पढ्छु।
हजुर कति वर्षको हुनुभयो?
म 15 वर्षको भएँ।
हाम्रो यो भिडियो मार्फत चाहिँ गीत गाउँदै हुनुहुन्छ। हजुर अब हामी पहिलो कोसेली निम्ताउने चरणमा छौँ। हजुरको पहिलो कोसेली सुनाइदिनुहोस् न एक दर्शकहरूलाई।
हुन्छ, अब म सुरु गर्दैछु। नभनेका कुराहरू आज मनमै नराख, मायाका कुरा नडराउनु किन, बलले भए बलै पो लाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा न बुझ्ने कसले करो, माया गरिरहे जहिले भन्नु नै के भन्नु, ढुङ्गा टिपी के हानु, मायाका कुरा न आफैले जानु, कुरा गरे कुरैको दुःख, माया गरी मन मेरो फुट्यो, रुन्नलाई आँखाहरू चुन्नलाई ओठ, दुखाउनलाई त मन छँदैछ, नछोड्ने हात अनि नछोड्ने साथ भन्थ्यौ, सम्हाल्न आफूलाई आफै त छँदैछ। धन्यवाद।
आहा, यति मिठो प्रस्तुति रह्यो उहाँको। हजुरले सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, म सानैदेखि गाउँथेँ।
हजुरलाई यसरी गीत गाउनुपर्छ, आफूमा भएको प्रतिभा यसरी बाहिरी रूपमा प्रस्फुटन गर्नुपर्छ भनेर कसले भन्नुहुन्थ्यो नि फ्यामिलीमा, तपाईँको फ्यामिलीमा?
फ्यामिलीमा त मलाई मम्मीले र बाबाले चाहिँ अलि सपोर्ट गर्नुहुन्थ्यो यस्तो कुराहरू।
मम्मी र बाबाले सपोर्ट गर्नुहुन्थ्यो। अवश्य पनि मम्मी र बाबाको आशीर्वाद लाग्ने नै छ तपाईँमा। यति मिठो गीत गाउनुहुन्छ यति सानो उमेरमा। दोस्रो गीतको लागि अब चाहिँ दोस्रो गीत गाउँदै हुनुहुन्छ। अलिकति कुन गीत गाउनुहुन्छ त्यो गीतको बोल मात्रै सुनाइदिनुहोस् न एकचोटि। कुन गीत गाउनुहुन्छ?
यो चाहिँ हिन्दी गीत छ।
ल, हिन्दी गीत।
हिन्दी गीत पनि अहिले नै सुनाउनु?
सुरु गरिहाल्नुहोस्।
मैं तो नहीं हूँ इंसानों में, बिकता हूँ मैं तो इन दुकानों में, मैं तो नहीं हूँ इंसानों में, बिकता हूँ मैं तो इन दुकानों में, फिर रहा हूँ ढूंढता मेरे निशान है कहाँ मेरे निशान। धन्यवाद।
सेकेन्ड गीत पनि गाएर सकिसक्नु भएको छ। एकदमै मिठो शब्दमा मिठो स्वरमा उहाँको भोइस एकदमै मन पर्यो। उहाँको सरल अनि स्पष्ट शैलीमा चाहिँ गाएर पनि सक्नु भएको छ। अब केही कुराहरू हामी जोड्न चाहन्छौँ। हजुरले यसरी यो स्कुलमा आउँदाखेरि हजुरले कुनै पनि प्रोग्राममा यसरी गीत गाउनु पाउनु भएको थियो?
म यहाँ नयाँ विद्यार्थी हो, त्यही भएर अस्ति भर्खर वैशाखमा एडमिसन भएको, त्यही भएर यहाँनिर गाउन पाएको छुइनँ। अब कुनै प्रोग्राम भयो भने गाउँछु।
हस् हुन्छ, हजुरले अब यो स्कुलमा भर्खरै मात्रामा आएको भनेर जानकारी पनि गराइसक्नुभयो हामीलाई। अब चाहिँ केही स्कुलको कार्यक्रमहरू भएछ भने हजुरले पक्कै पनि गीत गाउने अवसर पाउनु नै हुनेछ भन्दै अब हजुरसँग बिदा हुन चाहन्छु।
हजुर,
हजुरले यति समय दिनुभयो हामीहरूलाई, हस् त हजुरलाई धन्यवाद।
हस् त, धन्यवाद।
बाबुले एकदमै मिठो गीत गाएर पनि सुनाइसक्नु भएको छ, हजुरहरू सामु पुर्याइसक्नु भएको छ। हजुरहरूको एक सेयर चाहिँ चाहिन्छ है, प्लिज जतिजनाले हेर्दै हुनुहुन्छ हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु हुनको लागि हामी अनुरोध पनि राख्दै फेरि पनि छात्रातर्फ चाहिँ हामीहरू उहाँहरूको प्रतिभा सुन्ने नै छौँ, हजुरहरू सामु ल्याउने नै छौँ भन्दै ढिलो नगरिकन अब उहाँहरूसँग म जोड्न चाहन्छु। सर्वप्रथम त हजुरको परिचय दिनुहोस्।
नाम दीपिका मगर।
हजुर कति वर्षको पुग्नुभयो?
15।
हजुरलाई विशेष रुचि छ है, यति राम्रो गीत गाउनु हुँदो रहेछ। अघि पनि मैले भिडियो बनाउनुभन्दा अगाडि नै हजुरको मैले स्वर पनि सुने, एकदमै राम्रो छ, स्पष्ट आवाजमा, अनि यति राम्री पनि हुनुहुन्छ है। अघिदेखि लजाउँदै हुनुहुन्थ्यो, अब चाहिँ हजुरको प्रतिभा हामीहरू सुन्नेछौँ अनि दर्शकहरूलाई पनि सुनाउनेछौँ। हजुरको पहिलो कोसेली राखिदिनुहोस् न।
9 लाखे तारा भन्दछौ तिमी, म पुग्न सक्दिन। एकोहोरो माया मात्रै हो, म पाउन सक्दिन। 9 लाखे तारा भन्दछौ तिमी, म पुग्न सक्दिन। एकोहोरो माया मात्रै हो, म पाउन सक्दिन। धन्यवाद।
वाउ, यति मिठो गीत गाउनुभयो है, मान्छे पनि क्युटी हुनुहुन्छ अनि भोइस पनि एकदम मिठो लाग्यो। तर हजुरले अलिकति ठुलो भोइसमा, बोल्ड भोइसवाला चाहिँ अलिकति ठुलो, बरु हामीले मात्रै होइन सबैजना साथीहरूले पनि सुन्नुहुनेछ। यति मिठो गीत गाउनुभयो। अब हामीहरू उहाँको फेरि पनि दोस्रो कोसेलीतिर जानेछौँ। अब दोस्रो गीतको लागि कुन गीत गाउन चाहनुहुन्छ त्यसको बोल खुलाइदिनुहोस् न।
मन मेरो ढुकढुकिन्छ।
मन मेरो ढुकढुकी, अलिकति ठुलो स्वरले बोल्नुपर्छ ल हजुर, अलिक माथि लाने, अझ कसिएर बोलिदिने क्या, सबैले सुन्नुहोस् न। सर हुनुहुन्छ, यति धेरै विद्यार्थीहरू हुनुहुन्छ, हजुरको दोस्रो कोसेली सुनाइदिनुहोस् न।
मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। माया तिमीलाई जति गर्छु मैले, त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। धन्यवाद।
वाउ, यति मिठो है, हजुरहरूलाई मन पर्यो, ताली पड्काइदिनुहोस् एकचोटि। हजुरले सानैदेखि रुचि राख्नुहुन्थ्यो यस्तो गीतहरू गाउनको लागि?
हजुर,
हजुरले यो स्कुलमा आफ्नो प्रतिभा देखाउनु भएको छ कि छैन अहिलेसम्म?
गरेको छु।
मौका पनि पाइसक्नु भएको छ?
हजुर,
हजुरलाई हजुरको फ्यामिलीमा कसले सपोर्ट गर्नुहुन्छ नि?
आमा बुवाहरूले सबैले गर्नुहुन्छ।
अरू फ्यामिलीले गर्नुहुन्छ? वाउ, कस्तो राम्रो, तपाईँलाई त सबै परिवारले गर्नु हुँदो रहेछ, कस्तो राम्रो है। यति मिठो गीत गाएर सुनाइ पनि सक्नु भएको छ। हामीहरू प्लस सर हुनुहुन्छ अनि विद्यार्थी साथीहरू हुनुहुन्छ अनि दर्शकहरूमा चाहिँ यति मिठो मिठो गीत गाएर पनि सुनाइसक्नु भएको छ। अब चाहिँ हामीहरू तेस्रो गीतको लागि पहल गर्दैछौँ, जोड्ने नै छौँ। हजुरले तेस्रो गीत गाइदिनुहोस् न।
उठन गरौँ कुराकानी, जाडले म त छौँ दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो चटपटी, टाटो पल्टेर यो मन मेरो छरप्रष्ट भो, देखेर चट्टै छाड्यो यही चित्त फुटाउनलाई, बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर चट्टै छाड्यो अतीतका पानालाई। धन्यवाद।
मलाई त जति गाउनुहुन्छ उहाँहरूले त्यति सुनौँ सुनौँ चाहिँ लागिरहेको छ। उहाँहरूको गीत एकदम मधुर अनि स्पष्ट शैलीमा छ, एकदमै मन परेको छ। हजुरहरूले चाहिँ पक्कै पनि माया गर्नुहुने नै छ भन्दै हजुरले यतिखेरसम्म हामीहरूलाई समय दिनुभएकोमा हजुरलाई धन्यवाद। तपाईँहरूलाई हामी जानकारी पनि गराउन चाहन्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामीहरू आएर यो स्कुलको प्रज्यूबाट पनि हामीहरूले अनुमति लिएर अनि विद्यार्थी छात्र अनि छात्राहरूसँग पनि उहाँहरूको अनुमति लिएरै हामीहरू अहिले हजुर उहाँहरूका मिठो मिठो स्वरमा चाहिँ गीत सुनाउने क्रममै छौँ। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ पूजा परियार।
कति कक्षामा पढ्नुहुन्छ?
म 9 क्लासमा पढ्छु।
हजुर कति वर्षको हुनुभयो?
15।
हजुरले यो स्कुल आइकन अहिलेसम्म आफ्नो प्रतिभा देखाउनु पाउनु भएको छ कि पाउनु भएको छैन? स्कुलमा पाउनु भएको छ।
पाएको छु। हजुर।
त्यतिखेर प्रतिभा दिइरहँदाखेरि मञ्चमा गएर गीत गाउँदाखेरि कस्तो अनुभव रह्यो?
ठिकै।
ठिकै। अहिले त डर लागेको छैन नि हामीहरूसँग यसरी भिडियो बनाउँदाखेरि?
अलिअलि।
अलिअलि लागिरहेछ। नडराइकन चाहिँ अब हामीहरूलाई अनि सम्पूर्ण साथीहरू हुनुहुन्छ अनि एकजना सर पनि हुनुहुन्छ, हामी छेउमा नै उभिरहनु भएको छ। सबैजना यति धेरै हुनुहुन्छ कि तपाईँका हेर्नुहोस् त, दर्शकहरूले मात्रै होइन, तपाईँका साथीहरू अनि सरहरू लगायत सम्पूर्ण हाम्रो टिमले पनि यति धेरै हजुरका गीत सुन्नको लागि आतुर भइरहनु भएको छ। ढिलो नगरिकन अब हामी चाहिँ तपाईँको पहिलो कोसेली सुन्नेछौँ। पहिलो कोसेली राखिदिनुहोस् न।
दिउला माया तिमीलाई, तिमीले मागे जतिलाई, कोसिसको अर्थ जित नै पर्छ भन्ने कतै लेखेको छैन। खुसी थियो हामी दुईजना एक आपसमै सम्पूर्ण, समय बित्दा परिवर्तन नहुने भन्ने हुँदैन। धन्यवाद।
वाउ, यति मिठो गाइदिनु भयो, मान्छे पनि राम्रै हुनुहुन्छ। हजुरहरूलाई मन पर्यो भने ताली बजाइदिनुहोस्। हजुरको दोस्रो गीतको बोल के छ सुनाइदिनुहोस् न एकपटक।
यति चोखो यति मिठो।
ओहो, त्यो त म पनि गाउँथेँ हजुरको उमेरमा, त्यो गीत त म पनि गाउँथेँ है। यति चोखो यति मिठो भन्ने गीत चाहिँ बोल रहेछ उहाँको। उहाँले त्यही गीत चाहिँ सुनाउने प्रयत्न गर्दै हुनुहुन्छ। प्लिज सुरु गरिदिनुहोस् न दोस्रो गीतको लागि।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथाहरू। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। धन्यवाद।
हजुरले हामीहरूलाई समय दिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो भिडियो हेरिरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लागे पनि कमेन्ट सेक्सनमा आएर चाहिँ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै मसँग फेरि पनि एकदमै राम्रै क्युटी ब्युटिफुल नानु आइसक्नु भएको छ। उहाँहरूको हामीहरू गीत सुन्न चाहिँ एकदमै आतुर छौँ अघिदेखि। हामीहरू मात्रै नभएर हजुरहरू हुनुहुन्छ, दर्शकबिनहरू हुनुहुन्छ, उहाँका साथीहरू हुनुहुन्छ अनि एकजना शिक्षक पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई साथ दिइरहनु भएको छ। अहिले चाहिँ हामी घाम पानी नभनिकन 1 बजेको घाममा चाहिँ बाहिरी स्कुलको चौरमा बसेर यसरी कुराकानी गर्दै उहाँहरूसँग रमाइला तिता मिठा कुरा गर्दै उहाँहरूको प्रतिभा पनि हामीहरू तपाईँहरूलाई प्रस्फुटन गर्ने नै छौँ। अब चाहिँ ढिलो नगरिकन हामी जोड्न चाहन्छौँ। सर्वप्रथम त हजुरको परिचय दिनुहोस्।
मेरो नाम गीता बुढाथोकी हो।
हजुर कति कक्षामा पढ्नुहुन्छ?
म 9।
हजुर अहिले कति वर्षको हुनुभयो?
16।
हजुरले यो स्कुलमा अहिलेसम्म आफ्नो प्रतिभा, आफ्नो कला देखाउनु पाउनु भएको छ कि छैन?
छैन।
छैन। अब चाहिँ अवश्य पनि देखाउनु पाउनुहुनेछ, किनकि हाम्रो यो भिडियो मार्फत पनि सबै साथीहरूले पनि सुन्ने सक्नु भएको छ। एकजना सर हुनुहुन्छ, उहाँले पनि हजुरका गीत सुनिरहनु भएकै छ। अब चाहिँ स्कुलमा केही कार्यक्रम, सांस्कृतिक कार्यक्रम अथवा गीत सङ्गीतमा चाहिँ केही प्रतिभा अनि रहेको विद्यार्थीहरूलाई चाहिँ प्रतियोगिता खेलाउने क्रममा पक्कै पनि तपाईँको नाम टिप्नु हुनेछ भन्दै हजुरको पहिलो कोसेली राख्नुहोस् न।
मेरो मनमा तिमीलाई राखिसके, मेरा यादहरूमा तिमीलाई सजाइसके, जान दिउ माया तिमीलाई कसरी, बसन मेरै अङ्गालोमा बेरी, तिम्रा बातहरूमा यो मन रमाइसक्यो, तिम्रो लत मलाई हेर लागिसक्यो, जान दिउ माया तिमीलाई कसरी, बाँच्न सिकेछु तिमीलाई पाएपछि, तिम्रै मुहार हेरी, तिम्रै चित्र कोरी, तिम्रै बातहरूमा सारा संसार भुली। धन्यवाद।
हजुरको फ्यामिलीमा कसले सपोर्ट गर्नुहुन्छ नि?
सबैले गर्नुहुन्छ।
सबैले गर्नुहुन्छ? हजुर सानैदेखि यसरी गीत गाउनुहुन्थ्यो?
हजुर।
ओहो, हजुर सानैदेखि गीत गाउनुहुन्थ्यो। हजुरको फ्यामिलीले पनि सबैले सपोर्ट गर्नुहुने नै रहेछ। उहाँहरूको आशीर्वाद पक्कै पनि हजुरलाई लाग्छ नै भन्दै दोस्रो गीतको बोल के रहेको छ सुनाइदिनुहोस् न एकचोटि।
बलले भए। नभनेका कुराहरू अझ मनमै नराख, मायाका कुरा नहो डराउनु किन, बलले भए बलै बोलाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहो बुझिदिने कसैले, कोहरो माया गरिरहे जहिले, भन्नु निकै भन्नु ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जानु, कुरा गरे कुरैको दुखो, माया गरी मन मेरो फुट्यो, रुन्नलाई आँखाहरू चुम्नलाई ओठ, दुखाउनलाई त मन मनमा छँदैछ, नछोड्ने हात नि नछोड्ने साथ भन्थ्यौ, सम्हाल्न आफूलाई आफै नै छँदैछ। Thank you.
Wow, यति मिठो स्वर छ है हजुरको, कस्तो बोल्ड भोइस क्या, मलाई चाहिँ मन पर्यो है। हजुरहरूलाई पनि पक्कै पनि मन पर्ने नै छ। ढिलो नगरिकन हजुरले तेस्रो गीत गाइदिनुहोस् न।
भन न मात्र म गरिदेऊला, तिम्रै हुँ म त तिम्रै रहुला माया, धेरै टाढा छु म त बिर्सेको छैन, हृदयमै छौ त तिमी नै अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि, हावा उडी यहाँ आइदेऊ न यतै राख्छु ल, जान दिन्न माया। कति कति गाह्रो रहेछ तिमी बिना यहाँ। धन्यवाद।
वाउ, यति मिठो गीत गाएर पनि सुनाइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई मन पर्ने नै छ भन्ने हामी आशा पनि गर्दछौँ। उहाँहरूले चाहिँ हामीलाई समय दिनुभएकोमा हामीहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। हजुरलाई सबैभन्दा मनपर्ने गायक गायिकाको नाम भन्नुहोस् न।
सुजन चापागाई।
सुजन चापागाई, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई अब के भन्नु,
हजुर, सुजन चापागाई जस्तै बन्नु मन छ?
अब त्यस्तो त बन्दिनँ होला, तर I best my try.
हो ल, नाइस, thank you. हजुरलाई मनपर्ने मनैदेखि, भित्री मनैदेखि चाहिँ मनपर्ने गायक अथवा गायिकाको नाम भनिदिनुहोस्।
जोन चामलिङ राई।
जोन चामलिङ राई, उहाँको भिडियोहरू हेर्नुहुन्छ?
हेर्छु।
पछि गएर हजुर पनि जोन चामलिङ राई जस्तै बनिनुहुन्छ?
खोइ थाहा छैन।
पक्कै पनि बनिनु हुनेछ है। गायक अथवा गायिका को मन पर्नुहुन्छ उहाँको नाम दिनुहोस् त।
पूर्ण राई।
ओहो, उहाँको भिडियोहरू हेर्नुहुन्छ?
हेर्छु।
उहाँ जस्तै बनिनु मन लागेछ?
त्यस्तै भनौँ अब।
त्यस्तै भनौँ अब, पक्कै पनि बनिनु हुनेछ। हजुरलाई मनपर्ने गायक अथवा गायिकाको नाम भनिदिनुहोस् त।
जोन चामलिङ राई।
जोन चामलिङ राई, दुईजना विद्यार्थीकै एउटै फेभरेट, उहाँ जस्तै बनिनु मन छ?
हजुर।
उहाँको गीतहरू सुनिराख्नु भएको छ? उहाँहरूले हामीहरूलाई यति धेरै समय दिनुभयो, अब उहाँहरूको चाहिँ हामीहरू समय नलिकन अहिले चाहिँ टिफिन टाइम पनि भइसकेछ, किनकि उहाँहरूले अब खाजा पनि खानुहुन्छ होला है, भोक लागिसक्यो होला है, गीत गाइसक्नुभयो नि, यति ठुलो काम गरिसक्नुभयो हजुरहरूले है। हजुरहरूका साथी, अभिभावक, टिचरहरूले हेरिरहँदाखेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि हजुरले?
सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
सायद उहाँहरूको पहिलोचोटि भएर होला उहाँहरू लजाइ पनि राख्नु भएको छ, लजाउँदा पनि एकदम ब्युटिनेस देखिएको छ है हजुरहरूको, लजाउँदा पनि एकदमै राम्रै देखिनु भएको छ, हो कि होइन सर भनिदिनुहोस् त। ल हो हजुर भन्दै हुनुहुन्छ, लजाउँदा पनि उहाँहरू यति राम्रै देखिनु भएको छ। तपाईँलाई पनि त्यही प्रश्न सोध्न चाहन्छु, यदि हजुरलाई हजुरको फ्यामिलीदेखि अथवा साथीहरूले अनि टिचरहरूले अनि दर्शकबिनहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई पनि मैले क्वेसन गर्न चाहेँ, प्रश्न राख्न चाहेँ, हामीहरूलाई यसरी दर्शकबिनहरूले हेरिरहँदाखेरि हजुरले के भन्न चाहनुहुन्छ उहाँलाई?
सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर,
सम्पूर्ण आफ्नो साथी, इष्टमित्र, अभिभावक, टिचरहरूले यसरी अनि दर्शकबिनहरूले यसरी हेरिरहँदाखेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
म उहाँलाई गीत राम्रो नभए पनि साथ सपोर्ट माया राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
पक्कै पनि हजुरहरूको गीत चाहिँ माथिसम्म पुग्नेछ भन्दै अब चाहिँ हजुरहरूसँग हामी छुट्टिन चाहन्छौँ। हस् त, धन्यवाद हजुरहरूले हामीलाई यति धेरै समय दिनुभएकोमा। अब चाहिँ हामीहरू भिडियोको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। हजुरहरू माझदेखि अब हामीहरू छुट्टिनु पर्ने हुन्छ। हामी यहाँ आएदेखि लिएर सर हजुरसँग चाहिँ कुराकानी भएर चाहिँ उहाँले चाहिँ विद्यार्थीहरू यो यो हो भनेर चिनाइदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हजुरको परिचय दिनुहोस् न सर।
मेरो नाम चाहिँ रेशम विक हो। म चाहिँ यही श्रीपुरको बासिन्दा पनि हो र यस श्रीजनता माध्यमिक विद्यालयमा विद्यालयको एक शिक्षक पनि हो र आज हाम्रो यस श्रीजनता माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा सिमरन तामाङले उहाँहरूलाई मेसेज गर्नुभएको रहेछ र उहाँहरू चाहिँ हाम्रो यस विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको कला, विद्यार्थी भाइ बहिनीहरूमा भएको लुकेको कलालाई प्रस्फुटन गर्नको लागि चाहिँ गाईघाटदेखि यहाँसम्म आइदिनु भएकोमा उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै अगाडि पनि यस्तै थुप्रै विद्यार्थीहरूको कलालाई प्रस्फुटन गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ र यही शुभकामना सहित उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्टार्ट गर्नुदेखि लिएर अन्तिम चरणसम्म हजुरको साथ सपोर्टमा रहेर पनि हामीहरूले भिडियो बनाउन सफल भएका छौँ। उहाँले चाहिँ हामीहरूलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिँदै अब चाहिँ हामीहरू अन्त्य गर्न चाहन्छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई फलो गर्न नभुल्नुहोला भन्दै हस् त बाई, नमस्ते, bye bye, see you again, love you all.